यो जग्गा चाहिँ कति भाडामा लिएको?
10-15 हजारमा।
यता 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 10-15 हजारमा। अनि यसलाई चाहिँ के के चाहिँदो रहेछ यो फुल खेती गर्नलाई? यता हेरेर जग्गा अनि पानीहरू, मलहरू
फुल खेती गर्नु त मेन त जग्गै चाहिन्छ। पानी यता पानीको छैन हाम्रो, यसमा सिँचाइ तल खोलाबाट मोटरले तानेर ल्याइरहेको छौँ।
जोडेको।
हजुर।
अब यो फुल जम्मा यो यहाँ जम्मा 5 कट्ठा भन्नुभयो होइन?
हजुर।
कति बिरुवा गएको छ 5 कट्ठामा?
यहाँ 3500 गइरहेछ।
3500 बिरुवा गएको छ है?
हजुर।
त्यत्रो गयो?
गयो।
अब गत वर्षै 1.5 लाख घाटा खाएको, यसपालि चाहिँ के छ योजना? के गर्ने योजना? कतिको नाफामा लाने ल योजना छ कि मतलब अब गत वर्ष घाटा भयो, गत वर्ष अलिक प्रचार प्रसार नभएर फुल गएको हो कि?
होइन, त्यो पनि हुनसक्छ होइन। अब पाहाडबाट फुल आइदिए, ढिलो तिहार पनि भइदियो, सबै घर घरमा फुल भइदिए, त्यही भएर पनि गयो। यसपालि त अब सबै घरमा फुल्दैन, तिहार छिटै छ अनि हाम्रो जग्गा नै फुल छ, अनि पाहाडबाट पनि फुल फुल्दैन।
अलि यता यता हेरौँ न यता।
यसपालि चाहिँ उक्सिन्छ कि भन्ने आश छ।
आशा छ।
हजुर।
ल, यो फुल खेती गर्नलाई चाहिँ कतिजना मान्छेहरू कामदारहरू चाहिँ लगाइरहेछ? अरू भाइ, अरू यो पेसा बाहेक अरू के गर्छौ?
म यो पेसा बाहेक अरू मेरो आफ्नो बिजनेस छ,
के बिजनेस?
पसल छ।
पसल है। अध्ययन
अध्ययन ब्याचलर थर्ड इयर।
पढ्दैन छ होइन?
हजुर।
बुवा आमाको कतिको सपोर्ट छ?
छ, हल्का हल्का छ, 20-30% मात्र।
ए, यसपालि उदयपुरमा कहाँ कहाँ यस्तो खेती लगिएछ फुल?
त्यो चाहिँ मलाई थाहा भएन।
कटारीतिरको पोहोर समय थियो नि,
छ, कटारीमा नि स्कुलमा छ।
स्कुलमा छ, स्कुलले लगाएको छ। पोहोरको मात्राभन्दा।